भक्तपुरको सूर्यविनायक नगरपालिकाले किसानलाई अनुदानमा बिउसँगै विभिन्न कृषि सामग्री वितरण गरेको छ। कृषिमा नगरलाई आत्मनिर्भर बनाउँदै किसानको आय आर्जनमा वृद्धि गर्ने उद्देश्यसहित 50% अनुदानमा किसानलाई बिउसहितको कृषि सामग्री हस्तान्तरण गरिएको हो। नगरपालिकाको 10 वडाहरूमध्ये 9 र 10 वडा कृषि क्षेत्र घोषणा भएको छ भने वडा नम्बर 7लाई फलफूलको सहरको रूपमा विस्तार गर्न लागेको नगर उपप्रमुख जुना बस्नेतले जानकारी दिनुभयो। पुष्प व्यवसायलाई प्रवर्धन गर्न र यस व्यवसायप्रति किसानलाई आकर्षित गर्न नगरपालिकाले 8 देखि 10 लाखसम्म अनुदान वितरण गरेको उहाँले बताउनुभयो।
अनुदानै दिएका छौँ फुलखेतीलाई। त्यसरी चाहिँ हामीले समग्र जनताहरूको जो कृषिमा आत्मनिर्भर हुने कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको विकासको लागि, उहाँहरूको आत्मनिर्भरको लागि हामीले कसरी हुन्छ उहाँहरूलाई चाहिँ होइन, हामीले प्रत्येक कार्यक्रम यस्तो बनाएका छौँ, जुनसुकै योजनाहरू पनि 50% अनुदानमा हामीले उहाँहरूलाई सामग्री वितरण गर्ने गरेका छौँ।
यस्तै नगरपालिकाले रासायनिक मलमा किसान नठगिउन् भनेर मूल्य समेत निर्धारण गरेको छ, जसमा युरियाको प्रति बोरा 1020 रुपैयाँ, डिएपी 2469 र पोटासको 1869 रुपैयाँ मूल्य निर्धारण गरिएको छ। नगरपालिकाले निर्धारण गरेको मूल्यभन्दा बढी मूल्य लिने जो कोहीलाई पालिकाले कारवाही गर्ने कृषि शाखा प्रमुख शान्तिला बुढाथोकीले बताउनुभयो।
चाहिँ हाम्रो सूर्यविनायक नगरपालिका दसैँ वडाभित्र चाहिँ हामीले युरियालाई 1020 रुपियाँ, डिएपीलाई 2469 र पोटासलाई 1869 रेट कायम गरेका छौँ। यहाँभन्दा बढी चाहिँ तपाईँहरूले तिर्नु भएको छ भने कृषि शाखामा चाहिँ तुरुन्तै सम्पर्क गर्नुहोला र कुनै सहकारी मार्फत हजुरहरूलाई सहकारी कुन कुन सहकारी भन्नुहुन्छ भने दसैँवटा वडाको सहकारीहरू छन्, हामीसँग लिस्ट छ। हजुरहरू आएर कृषि शाखामा सम्पर्क गरेर चाहिँ लिस्ट लिएर जान सक्नुहुन्छ।
विगत 5 वर्षदेखि पुष्प व्यवसायमा आबद्ध हुनुहुन्छ रूपा बस्नेत। उहाँ नगरले वितरण गरेको अनुदानबाट लाभान्वित हुनुभएको छ। उत्पादन गरेको फूलहरूको बजारीकरणमा कुनै समस्या नरहेको र बजारीकरणमा नगरपालिकाले समेत सहयोग गरेको उहाँले बताउनुभयो।
युवाहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जो मान्छे लजाउँछ नि त्यो कहिले पनि सक्सेस हुनै सक्दैन के। अब हामीले कृषिलाई भनेर अथवा कुनै भेटनरीलाई भनेर हामी हेला गर्छौँ नि, तर हामीले बर्गर पनि त खान्छौँ, त्यो भने त हाई भ्यालुमा पर्छ नि त होइन, त्यो त कुनै पनि भ्यालु एडेडवाला क्रप हो नि त, त्यो पनि त कृषि नै हो नि, हो कि होइन भन्नुहोस् त। हजुरले पिज्जा खानुहुन्छ, त्यो पनि त कृषिकै प्रोडक्ट हो।
यस्तै किसानहरूलाई बचत तथा सहुलियत ब्याजमा ऋण प्रवाह गर्नका लागि गुन्डुको साना किसान सहकारी लागि परेको छ। किसानलाई सुपथ मूल्यमा बिउ, मलखाद, आधुनिक कृषि सामग्री आदि वितरण गराएर किसानको जीवनस्तर उकास्नमा मद्दत गर्ने साना किसान सहकारीले जनाएको छ।